नमस्ते, जय मसीह, सेवारो सबैजनालाई। आज चाहिँ हाम्रो भ्लगमा चाहिँ हामी बुढाबुढी अलिकति गफ गर्ने, बात मार्ने, अनि त्यस पछाडि चाहिँ हाम्रो के भएको छ त्यो दिनको घटनाहरू तपाईँलाई हामी देखाउँछौँ है।
हँ, के घटना? तत् मान्छे जहिले सिरियस के घटना?
घटना त भयो नि,
घटना भनेको त कोही एक्सिडेन्ट भयो, कोही मऱ्यो, कोही के भने घटना हुन्छ त।
होइन होइन, पिकनिक थियो नि त, अनि घटना भनेको त्यही हो नि, पिकनिक भनेको घटना, अनि के भनिन्छ त?
पिकनिक पनि घटना हुन्छ? तत् मान्छे।
ल ल ल सही। अनि त्यही दिनको कुरा गर्नु पर्यो भनेर नि, किनभने जुन दिन चाहिँ शनिबार गएको शनिबार हाम्रो चर्चको पिकनिक थियो, त्यो दिन चाहिँ मेरो पनि ट्रेनिङ थियो, सन्डे स्कुल ट्रेनिङ थियो। त्यो दिन चाहिँ जुतेको थियो। अनि सुभाष चाहिँ चर्चसँग पिकनिक गएको थियो होइन। अनि मैले त्यो भ्लग उहाँले खिच्नुभयो त्यो लिज कासलमा गएर, अनि कस्तो कस्तो लाग्यो। अनि त्यही भएर चाहिँ अलिकति अगाडि कुरा गर्नु पर्ला भनेको नि, कस्तो थियो उसको लागि, कस्तो फिलिङ्स भयो म नभएर, मलाई पनि कस्तो फिलिङ भयो म ऊ नभएर भनेर त्यसको विषयमा अलिअलि कुरा गर्न गएको। सानसानो आफूले त्यो दिन कस्तो भयो भन त।
छोरी मान्छेले चाहिँ यस्तै हो क्या, अब अलिकति के भने के भयो को इन्टेलिजेन्स कसरी सर्भ
स्वरबाट चाल पाउँछ है त्यो भिडियोमा चाहिँ कस्तो खाले स्वर, I'm quite lonely भनेर चाहिँ, I feel lonely भनेर कस्तो बोलेछ, स्वरले चिने है मैले।
होइन त्यो कसरी होइन होइन त्यो होइन, मैले भन्नु होइन, भन्नु मतलब चाहिँ अब के हुन्छ भने अब सधैँ अब एउटै अब सँगै हिँड्ने बानी नि त होइन।
त्यो दिनमा अप्ठ्यारो भएको थियो आफूलाई। हो,
अनि अब त्यस्तो चाहिँ फिलिङ चाहिँ अलिकति हुन्छ अब सायद होइन। अब
नढाँटिकन भन है।
परमेश्वरले मिलाइदिनु भएको जोडीलाई होइन, अब हामी फेरि एट the beginning हामी भेटेदेखि हामी कहिले पनि अब छुट्टिँदैन नि त होइन। प्रायः जस्तो हामी वटेभर जे गरे पनि, जहाँ गए पनि, जे खाए पनि, जस्तो गरे पनि हामी दुःख सुख हामी दुईजना अब सँगै हुन्छ प्रायः जस्तो हामी होइन।
सँगै
इभन म काममा कोही कोही बेला अब म ट्याक्सी ड्राइभर हो होइन, म प्रोफेसन मेरो होइन। अब ट्याक्सी ड्राइभिङ गर्नु जाँदा पनि कोही कोही बेला म लाइक स्कटल्यान्ड गएँ भने अब कोही बेला चाहिँ मान्छे पर्खेर ल्याउनु पर्ने हुन्छ होइन। अनि त्यतिखेर पनि लाइक बेड एन्ड ब्रेकफास्टमा बस्नुपर्छ होइन। अनि कस्तो क्या के भन्नु अब एक्लै अब त्यो गेस्ट हाउसमा सुत्दाखेरि it's like नरमाइलो फिलिङ क्या। अनि अस्ति अब हाम्रो चर्चको पिकनिक थियो होइन, उसले घटना भन्यो होइन, होइन घटना चाहिँ होइन, जस हामी चर्चमा चाहिँ हाम्रो अब
प्रोग्राम ल,
हाम्रो वर्षमा हामीले यसरी के गर्ने कसो गर्ने भनेर हाम्रो 1 इयर डायरी हुन्छ होइन। अनि त्यसमा चाहिँ हाम्रो अस्तिको 11 तारिक चाहिँ, मे 11 तारिक चाहिँ हाम्रो अब चर्चको पिकनिक थियो। अनि माथि क्यासल, लिड्स क्यासलमा। अनि जस अब सबैजना जोडी जोडी देख्दाखेरि अनि अब अलिकति नरमाइलो चाहिँ हुन्छ, किनभने अब त्यो बानी जुन चाहिँ बसेको हुन्छ नि होइन। अनि अब मेरो विचारमा अब परमेश्वरले अब त्यो दिनुभएको हुन्छ नि एकअर्काको अब दम्पत्य जीवनको एउटा माया होइन, अनि त्यो चाहिँ अभियसली जस्तो लाग्छ मलाई होइन। अनि त्यो पनि हो। अनि उसले मलाई अब सिरियसली कस्तो भयो भन न त, के भयो भन न त, आमामा दिइहाल्छ कि उसले। तर जस एकदमै
मलाई त माया लाग्यो। मैले यो भिडियो एडिटिङ गर्दाखेरि हेर्दाखेरि होइन, उहाँलाई साह्रो माया लाग्यो। एक्लै हिँडेको रहेछ, घुम्दो रहेछ, अनि उसको पालो आयो नि त बोल्ने अनि भ्लग बनाउने, सधैँ मै गर्थेँ होइन, अनि डिफ्रेन्ट भयो नि यो पालि।
सधैँ मैले गर्थेँ अरे, आमामा त्यो झुटो नबोला है।
नि हो नि, के को झुटो बोलेको?
75% चाहिँ मैले गर्छु होला।
यसो आफूले खाना पकाएको हुन्छ, के के गरेको हुन्छ, म चाहिँ बोलेको हुँदैन।
या खाना पकाएको काम सबै तिम्रो साइडमा काम गर्ने चाहिँ म हुन्छ क्या।
Side hero, मेन हिरो भन न, के को?
side hero भन्दा नि मेन हिरै पऱ्यो नि त अब। अघि होइन, अघि एयरपोर्टमा नि एउटा भान्जाले आएर अँ मामा भनेर हात मिलायो होइन, यस भान्जा भने मैले नि होइन।
होइन, मैले
अनि ए म चाहिँ तपाईँहरूको बिग फ्यान है अरे क्या होइन। रियली रियली होइन, जस हाम्रो अब सायद हाम्रो जिन्दगी यस्तो होला नि ल अब, किनभने अब हो हामी परमेश्वरमा काम पनि गर्छौँ होइन, परमेश्वरको राज्यको निम्ति काम पनि गर्छौँ। तर I think is a हाम्रो जति पनि तपाईँहरू भ्युवर्सहरू हुनुहुन्छ होइन, we are like केही पनि हामी बनाउँदैनौँ होइन, तपाईँहरू फ्यामिली जस्तो हाम्रो।
फ्यामिली जस्तो
म चाहिँ हाम्रो सिक्रेट छैन जस्तो लाग्छ क्या, मान्छेको सिक्रेट हुन्छ नि होइन। तर कस्तो क्या तपाईँहरूसँग चाहिँ अब हाम्रो सबै के भन्ने दिल खोलेर क्या, दिल खोलेर होइन तपाईँहरूसँग यसरी आज कति बज्यो, ढिलै भइसक्यो, 9:40 भइसक्यो।
आमामामा। ढिलै भइसक्यो, अब राति भइसक्यो।
तर पनि अब युकेमा यस्तै होइन बुढी, अब काम गऱ्यो, तिमी पनि अब कति स्कुल सक्यो, स्कुल सक्ने बित्तिकै छोरालाई स्विमिङ लग्यो, लगेर आउँदाखेरि खाना पाएको थिएन बिचरा, तिमीले पकायौ होइन। बुढा के पकाउनु पर्ने हो, अब बुढाले पकाएको थिएन, त्यहाँदेखि बुढा के पकाउनु, ल जे छ त्यही पकाउनु, पकायो अनि खायो।
त्यस्तो त होइन।
अब म पनि एयरपोर्ट गएको थिएँ आज, यस्तो क्यु लागेर होइन, अनि थकित भएर अनि आउने बित्तिकै झार लामो भएको थियो, काटेँ। अब राति झन्डै 10 बजीतिर गार्डनमा दुईजना गार्डनको हाम्रो सानो यो लभ, हाम्रो लभ स्टोरी हाउस होइन यो होइन,
होइन, मलाई चाहिँ खास के भन्न मन लाग्थ्यो भने नि, मैले यस्तो सम्झिँदाखेरि यो भिडियो बनाउँदाखेरि सुभाषले एक्लै भएर त्यो दिनमा चाहिँ उसलाई एक्लै फिलिङ भएर चाहिँ लोन्ली भनेर पुरा भनिरहेको छ।
जस बसेछ। अनि जस
तपाईँले यो पछि हेर्नु चाहिँ, किनभने उहाँको स्वर कस्तो छ तपाईँले त्यहाँबाट पनि चाल पाउनुहुन्छ, ऊ एक्लै कस्तो उसलाई भएको रहेछ होइन। अनि मैले यस्तो सम्झिँदाखेरि कतिजना चाहिँ तपाईँहरूको पनि जोडी अर्को देशमा होला कि अलिक टाढै होला, साँच्चै तपाईँहरूले पनि तपाईँको अब मिस्टर हो कि मिसिज हो कि होइन, तपाईँको पार्टनर हो कि होइन, तपाईँले चाहिँ उहाँलाई चाहिँ एकदम विश्वास गर्नुहोस् है। टाढा भएर पनि तपाईँको माया प्रेम बढ्नको लागि तपाईँ एकदम उहाँहरूलाई विश्वास गर्नुहोस्। तपाईँले शङ्का नगर्नुहोस्, किनभने सजिलो हुन्छ टाढा भएपछि के गरेको होला, कसलाई भेटेको होला भनेर तपाईँलाई शङ्का लाग्न सक्छ। तपाईँले त्यस्तो नसम्झिनुहोस्, तपाईँको पार्टनरलाई विश्वास गर्नुहोस् होइन। त त्यो दिनमा चाहिँ मलाई कस्तो भयो भने म कहिले एक्लै गाडीमा टाढा कुदाएर म जाँदैन होइन। अनि त्यो दिन चाहिँ म चाहिँ
ड्राइभर म भएकोले
M25 जान पर्ने थियो। M25बाट पनि बाटो पनि बन्द थियो है। अनि मलाई यो साटनाभ मनै पर्दैन, किनभने अब त्यो साटनाभले कता कता लान्छ होइन, अनि फेरि पढ्न हेर्न गाडी कुदाउन दुइटै चिज गर्नुपर्छ, मलाई गाह्रै लाग्छ है। त्यो दिन चाहिँ फेरि म टाढै जानुपर्ने थियो, अनि त्यो साटनाभलाई पनि बिलिभ गरेर विश्वास गरेर म चाहिँ गयो। अनि ढुकढुक पनि लायो, प्रार्थना पनि गरेर गयो, ल प्रभु त्यो ठाउँमा पुगोस् भनेर, किनभने M25 बन्द थियो। अनि म पुग्यो, एकदम राम्रो दिन भयो, अनि फर्केर आयो। त्यो दिनमा पनि जाँदा जाँदा म पनि सुभाष साथमा छैन, अलिक कस्तो कस्तो लाग्यो। अनि साँच्चै उहाँले के गर्दै होला
तिमी त रुँदै गयो अरे त नि, रुँदै पो गयो अरे त, रोला बुढा, आहा अब चाहिँ बुढा भनेर यस्तो हाँस्दै हाँस्दै गयो होला, आइगयो कुनै कुनै
त्यही नै। अनि होइन, तर मैले पनि छैन, त्यस्तो त छैन, किनभने हामी कहिले त्यस्तो छुट्टिँदैन। तर मलाई पनि के सम्झ्यो भने नि, मान्छे कति टाढा हुन्छ आफ्नो फ्यामिलीदेखि, आफ्नो जोडीदेखि होइन, तर तपाईँ मेन कुरा चाहिँ तपाईँको विश्वास हुनु पर्यो, ट्रस्ट हुनु पर्यो। तपाईँले त्यो मान्छेलाई बिलिभ गर्नुहोस् अनि कन्ट्याक्ट गरिराख्नुहोस्। अनि तपाईँको बोली अनि कहिले कहिले चिठी पनि लेख्दा पनि भयो। अहिले त सबै चिज मोडर्न, सबै चिज टेक्स्टहरू होइन होइन होइन, त्यसमा चाहिँ माया होइन, साँच्चै हो, मायाहरू त त्यही हो नि त।
होइन। त्योभन्दा तिमी लम्बे टम्बेमा गयो, तिमी लम्बे टम्बेमा गयो, छोडा त्यो कहाँदेखिको सब्जेक्ट कहाँ पुऱ्यायो यार।
अब नजिक भयो टाढा भयो हामीले कन्ट्याक्ट गरिरहेको छ नि त, त्यही कुरा हो नि त। अनि त्यो दिन चाहिँ हामी छुट्यो।
I think is हाम्रो लाइफ एक्सपिरियन्स होइन। मैले तपाईँहरूलाई भने हाम्रो तपाईँहरू दर्शकहरू होइन, हाम्रो एकदमै प्यारो दर्शकहरू होइन, अब हाम्रो जीवनमा चाहिँ सायद हामी until we are live this, यो संसार नछोड्नेसम्म चाहिँ हामी तपाईँहरूमा जोडिन चाहन्छौँ होइन। अनि तपाईँहरूले जुन प्रेम दिनुभएको छ, तर त्यसको साथसाथै चाहिँ अब एउटा भनौँ न तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा बुढाबुढी भनेको एउटा हाम्रो तपाईँहरूको हामी सबैजनाको जोसँग हाम्रो एउटा आस्था विश्वास हाम्रो छ होइन, उहाँले चाहिँ हाम्रो एउटा जोडी मिलाइदिनु भएको होइन। अनि जे जस्तो भए पनि स्टिक टुगेदर होइन हो। जिन्दगीमा कोही बेला अब रमाइलो हुन्छ, कोही बेला नरमाइलो हुन्छ, कोही बेला के हुन्छ, कोही बेला के हुन्छ होइन। तर पनि जे जस्तो हुन्छ बुढाबुढी भनेको बुढाबुढी होइन। झन् साह्रो अब हामी अहिले अब अलिकति 50 त भनि नहालौँ होला होइन, तर पनि जस होइन तिमीभन्दा अलिक यङ भएर होइन, त्यहाँदेखि चाहिँ जस हामी बुढा जति बुढाबुढी भयो त्यति नै अब अलिकति म चाहिँ के भन्छु भने अब चाहिँ स्विट 16 जस्तो हुँदो रहेछ।
आफू चाहिँ नागिसक्यो है, मलाई त्यसो नभन है।
अब नानीहरू पनि ठुलो भयो होइन, अनि बुढाबुढी पनि अलिकति फ्री फ्री हुँदै जान्छ होइन।
60।
अनि I think is a म चाहिँ त्यही भन्न चाहन्छु होइन, हामी जे जस्तो बुढी जे जस्तो खालको भए पनि, अब बुढा जस्तो खालको भए पनि, हाम्रो एकअर्कामा, हामीले एकअर्कामा माया प्रेम अनि त्यो टेक केयर गर्छौँ भने चाहिँ I think अवश्य अवश्य पनि पक्कै पनि होइन, हामी कतै जान्छौँ के गर्छौँ भने चाहिँ हो अरे आज त बुढी छैन यार, कस्तो खिन्न चाहिँ हुन्छ होइन। अनि अस्ति मलाई यस भनौँ न स्याटरडेको दिन मलाई त्यस्तै भएको थियो होइन, अलिकति खिन्न। अनि मलाई मेरो हिम्मत भाइले चाहिँ, मेरो भाइले चाहिँ अनि दाइ जाउँ हामीसँग भन्दै थियो, होइन होइन जाऊ तिमीहरू, म भरे आउँछु भनेर यस एक्लै अब यो क्यामेरा पनि प्र्याक्टिस गर्नुपर्ने थियो नि, एक्लै प्र्याक्टिस गर्दै हिँडेँ होइन। अनि मलाई थाहा थियो हेलनलाई पनि त्यस्तै खालको हुन्छ भनेर होइन। अनि जस भरे आएर घरमा कस्तो के भनेर मेरो पनि सेयर गरेँ, उसले पनि सेयर गर्यो होइन। अनि उसलाई पनि त्यस्तै सेम भएर आइरहेछ क्या। अनि I think is a लाइफमा चाहिँ त्यो चाहिँ हुनुपर्छ, अनि मात्रै एउटा सुखमय जीवन भन्ने चाहिँ हुन्छ क्या। अब हामी प्रायः जस्तो हामी नेपालीमा चाहिँ अब हामी छोरा मान्छे चाहिँ अलिकति अहम भन्ने हुन्छ हाम्रो अलिकति होइन। अब हाम्रै कुरा हामी ठुलो, हामी छोरा मान्छे भन्ने हुन्छ, तर I think gentleman this is a 21st century होइन। I think अब छोरी मान्छे नि होइन होइन हो, मेरो भन्नु मतलब चाहिँ अहिलेको जमानामा चाहिँ अब पहिला पहिला चाहिँ हाम्रो बाबाहरूको पालामा होइन, छोरा मान्छेले कमाउने, छोरी मान्छे घरमा काम गर्ने।
छोरी मान्छे पनि चाहिन्छ भन न, सिधै कुरा गर न।
अहिले त छोरी मान्छेले छोरा मान्छेभन्दा बढी कमाउँछ होइन। त्यस कारणले चाहिँ I think is यदि हामीले चाहिँ बुढी जस्तो सुकै होस्, बुढा जस्तो सुकै होस्, तर पनि एकअर्कामा हामी चिन्ता, अब हामीले एकअर्कामा केयर, हामीले एकअर्कालाई कस्तो छ मेरो बुढी, कस्तो छ बुढा भन्ने, अनि कामबाट आउँदाखेरि बुढीले चाहिँ सम्झिन्छ अरे क्या, कामबाट आएपछि मेरो बुढाले एक निच्चा हाँसिदियो भने पनि उसलाई थकाइ मर्छ अरे क्या। यस मेरो सोच है त्यो चाहिँ। अनि म चाहिँ जहिले पनि आउँदा म चाहिँ जहिले आउँदा ङिच्चा हाँसिदिन्छु होइन।
पिसै पनि है।
अनि उसलाई चाहिँ ल बुढी फुल भनेर एक गुच्छा फुल पनि दिन्छु होइन। अब
बुढी चिया बनाइदेऊ न भन्ने उहाँले गर्नुहुन्छ, त्यही हो।
युकेमा होइन, होइन युकेमा
खाना मन लाग्यो नि आफ्नो हातदेखि खायो भने त कस्तो हुन्छ होला भन्छ सुवासले, अनि चिया बनाइहाल्छु मैले, त्यही हो नि।
होइन, यस्तो के अब मैले जहिले जहिले पनि मलाई उसलाई भन्छ, हाम्रो आर्मीको थेको चाहिँ होइन, अब बुढिया तिम्रो कलिलो हातको चिया खाऊँ न त भनेर चाहिँ, अनि अब बुढी पनि आएर बुढा कस्तो छौ भन्यो भने आफूलाई पनि खुसी लाग्छ। अब बुढी जे जस्तै, अब बुढीले रिस उठायो भने अब बुढी तिमी कस्तो भयो आज, कस्तो how is your day भन्यो भने, कस्तो छौ भन्यो भने I think they are happy क्या छोरी मान्छेहरू होइन। अनि छोरा मान्छे पनि I think कति छोरा मान्छे मलाई चाहिँ त्यस्तो लाग्छ, बुढीले आएर सोधिदियो हुन्थ्यो कि, आउने बित्तिकै चिया दियो हुन्थ्यो कि, अब कति गलेर आइन्छ होइन। अब त्यस्तै हो क्या लाइफ भन्ने होइन। त्यस कारणले चाहिँ I think हाम्रो यो हामी कहिले पनि छुट्टिएको थिएन होइन यसरी। अनि आज फर्स्ट टाइम हामी छुट्टिँदा अलिकति कस्तो हुँदो रहेछ। अनि जस त्यही मात्रै तपाईँहरूलाई छोटो बाँडेको होइन, तर उसले चाहिँ
मिठो ल लामो गइहाल्यो। होइन चकाप दिएको होइन, साँच्चै हो, किनभने त्यस्तो हो।
चमाने चकाप दिएर
अनि अर्को कुरा पनि म के भन्न चाहन्छु भने साँच्चै तपाईँहरू लाँदैन लाँदैन, किनभने नि जति रिस उठायो भने नि तपाईँले त्यो राति चाहिँ नसुतीसम्म होइन, तपाईँले म फेरि भन्छु
त्यो कुरा चाहिँ यता यता बङ्गाएर यस्तो गोलो नबनाऊ है, सबै यस्तो गोलो। ए त्यो अस्ति पनि भनेको, अस्ति पनि भनेको, अस्ति पनि भनेको, त्यो अस्ति पनि भनेको होइन, त्यो अस्ति भनेको, अस्ति होइन होइन होइन, त्यो अस्ति त्यो नगर न, सबैलाई थाहा छ त्यो।
माफ चाहिँ माग्नु, त्यसो नगर न, माफ माग्नुपर्छ है प्लिज, त्यो पनि इम्पोर्टेन्ट कुरा हो नि, यही कुरामा होइन माफ माग्नुपर्छ, सरी भन्नुपर्छ। अनि तपाईँ पनि
त सरी भन्ने कुरा कहाँदेखि पुग्यो
किनभने हो नि त, त्यही पनि हो नि त, प्रेम माया भनेपछि त्यो पनि हो नि, दुःख सुखमा होइन, त्यही भएर चाहिँ अनि पो माया बढ्छ त।
अनि कहाँदेखि कहाँ पुऱ्यायो तिमीले? होइन,
यस कहिले कहिले टाढा नजिक हुँदाखेरि पनि त्यही हो। अनि it's true,
मलाई चाहिँ यस्तो लाग्छ कि म कतै गएँ भने चाहिँ तिमी चाहिँ हराउँछौ बुढी।
अबे आफू हराएन त्यो दिन भन्न सकिँदैन उसले।
म होइन, म चाहिँ होइन, मलाई चाहिँ त्यो दिन
तपाईँले पक्का भिडियो हेर्नु ल, अब धेरै कुरा नगरौँ किनभने लामो बोलिसक्यो। तपाईँले चाहिँ त्यो दिनको भ्लग सुभाषले खिचेको छ, तपाईँले उसले के के गर्यो, कस्तो मजाको सिन छ, मैले हेर्दाखेरि आहा जान मन लाग्यो मलाई त्यो ठाउँमा, हरियो भएर कस्तो राम्रो छ त्यो ठाउँ चाहिँ।
त्यो होइन, त्यसको खै भनेको
लिज कासो आफूले कतिचोटि भनिसकेछ, मेस्ट्रमको छेउमा हो।
एज अ फ्यामिली जानुभयो भने तपाईँहरूलाई चाहिँ म के उस गर्छु भने, किनभने it's really really big area होइन। अनि इभन तपाईँहरूले चाहिँ त्यहाँनिर त्यो खेल्ने त्यो के जस्तो पाउँछ। अनि तपाईँहरू जानुभयो भने चाहिँ जस भन्नुहोस् न, त्यहाँ राम्ररी वेबसाइटमा हेर्नुहोस्। अनि तपाईँहरू चाहिँ त्यहाँनिर टिकट गरेर उता नकाट्नुहोस्, तपाईँहरूले अनलाइनमा बुकिङ गरेर जानुहोस्, किनभने एकदमै लङ हुन्छ।
डिस्काउन्ट होइन?
अनि जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ आज जस्तै शनिबार, अब यो शनिबार जानुहुँदैछ भने हेर्नुहोस् शनिबार के प्रोग्राम हुँदैछ। त्यहाँनिर चाहिँ एकदमै भेराइटी भेराइटी प्रोग्रामहरू हुन्छ। त्यो चाहिँ 21st सेन्चुरीको देखाएको हुन्छ, कोही बेला के प्रोग्राम हुन्छ, कोही बेला चाहिँ त्यहाँनिर ब्यान्ड सोहरू भइरहेको हुन्छ। अनि तपाईँहरूको एनुअली टिकट छ भने I think you're free. तपाईँहरूले चाहिँ सबै त्यहाँनिर वेबसाइटमा हेर्नुहोस्। त्यहाँदेखि तपाईँहरू त्यहाँनिर जानुभयो भने चाहिँ त्यहाँनिर www.booking.leedscastle.co.uk जानुभयो भने चाहिँ तपाईँहरूले सबै इन्फर्मेसन पाउनुहुन्छ। अनि एज अ फ्यामिली जानुहोस्, तर जाँदाखेरि चाहिँ तपाईँहरू अलिकति 9:30देखि चाहिँ टिकट खोलिन्छ। त्यहाँदेखि चाहिँ तपाईँहरू पस्नुभयो भने चाहिँ बिहानै गएर त्यो चाहिँ बेलुका 6 बजीसम्म ओपन हुन्छ।
6 बजीसम्म होइन?
तपाईँहरू चाहिँ एज अ फ्यामिली पिकनिक तपाईँहरूले जे खानेकुरा पकाएर लानुहोस्, लानु पाउनुहुन्छ होइन। अनि गएर चाहिँ तपाईँहरू बिहान गएर चाहिँ दिउँसोभरि घुम्ने अनि बस्ने गर्नुहोस्। त्यो चाहिँ एकछिन 1 घन्टा 2 घन्टाको चाहिँ होइन, त्यो दिउँसोभरिको लागि एज अ फ्यामिली पिकनिक गाडी पार्क गर्नु लागि नो प्रब्लम, जति ठाउँ छ होइन।
दिनभरिको। राम्रो छ,
तपाईँहरूलाई त्यो पोस्ट कोड जुन चाहिँ छ त्यसले सट्टै त्यहाँ पुऱ्याउँछ होइन। एकदमै रमाइलो छ। म चाहिँ तपाईँहरूलाई चाहिँ जस तपाईँहरू जानुभएको छैन भने जानुहोस्, रेकमेन्ड गर्नुहोस्।
रेकमेन्ड गर्नुहोस्।
तपाईँले टिकटक बनाउनुहुन्छ कि मिकटक बनाउनुहुन्छ कि तपाईँहरूले डान्स जे बनाउनुहुन्छ होइन, त्यहाँ स्विमिङ खेल्नु मात्रै पाउँदैन, तर त्यहाँ एकदमै थुप्रै थुप्रो त्यहाँ लेकहरू छ होइन।
दामी ठाउँ छ,
एकदम गर्नुहोस्।
राम्रो छ नि। ल ल, हामी यहाँ राखौँ न है।
हुन्छ हुन्छ।
अब तपाईँले ठ्याक्क सुभाषले खिचेको हेर्नुहोस्, कस्तो दामी छ, सबै त्यहाँ देख्नुहुन्छ है।
सबै सुभाषले खिचेको होइन, जस तिम्रो अप्सनमा चाहिँ म चाहिँ हिँड्दा पनि ट्विक ट्विक गर्दै हिँड्दै मैले खिचेको होइन, किनभने
ल, सुभाषले त खिचेको, म त थिएन नि त, आफूले खिचेको छ नि त। आमै आमै, स्टाइल स्टाइल गरेर दामी छ, दामी छ, हेर्नु ल। प्लिज प्लिज हेरेर कमेन्ट्स गर्नुहोस्, अनि सुभाष झन् खुसी हुन्छ।
होइन आज Can be आज हाम्रो डिफ्रेन्ट होइन, आज जस
ल, डिफ्रेन्ट टाइपको है आज चाहिँ हाम्रो भ्लग चाहिँ ठिकै छ। कहिले कहिले छुट्टिनु पर्छ, यस्तै हुन्छ।
है। ल है, इमानु मण्डली सबैजना रेडी, पिकनिकको लागि रेडी भइरहेछ अहिले। जस्ट वकिङ माइसेल्फ। आजको दिन एकदमै रमाइलो, भेरी लभली। अनि धेरै किसिमको एकदमै ठुलो पार्क छ। I think this park is nearly 600 एक्टर्सको park हो। यो मेडस्टोन र मेडिसनको छेउमै पर्छ यो। यहाँदेखि मेडिसन झन्डै 10 मिनट जस्तो मात्रै पर्छ। हेर्नुहोस्, एकदमै ठुलो पार्क छ, एकदमै रमाइलो। हेर्नुहोस्, रियली लभली। अनि त्यो क्यासल तपाईँले डिस्टेन्समा तपाईँहरूले हेर्नु, लभली क्या, लभली लभली हेर्नुहोस्। आज इङ्ग्लिस नेपाली बुहारी आज श्रीमती नभएकोले गर्दाखेरि it's feel lonely feel भइरहेछ होइन। जे भए पनि तपाईँले काटेर हेर्नुहोस्। Wow, that's nice. हेर्नुहोस्, यहाँनिर प्रोग्रामहरू पनि हुन्छ यहाँ कोही कोही बेला होइन। यस्तो castle, that is a castle.
Инструкция.
पानीको बिचमा चाहिँ क्यासल छ। यो चाहिँ इन ओल्डन डेजमा चाहिँ यो चाहिँ डिफेन्स होइन। अब यहाँदेखि पानीको बिच हो, नयाँ नयाँ खुलेको हो।
अझै अझै
ल अचारहरू निकाल्नुहोस् है यहाँ।
सङ्गीता दिदीले मेसेज पठाइसक्नु भयो।
होइन, अचारहरू निकालेको छैन अरे त यहाँ,
छैन अचार छैन, सरी रङ मेसेज पास भयो।
अचार छैन। ल है, यो अन्डा चाहिँ मलाई एकदमै, यो अन्डा चाहिँ हाम्रो सुजाता भान्जीले बनाएको हो। जस अन्डाको दोकानै गरेको थियो क्या नेपालमा, एकदम राम्रो।
मेसेज गर्नुभएको थियो अरे त।
जस
मोमो
दाई हाम्रो इमानु मण्डलीको सबैभन्दा यङ दाई है।
कसले बनाएको पुलाउ?
यता दाई खानुपर्छ है, प्रिय भान्जी नलजाउनुहोस् है, लजाउनु हुँदैन है।
ठुलो पनि छ है, ठुलो पनि छ, ठुलो हाल्नुहोस्, ठुलो उसले
देवेन
के जो जो भाइले सोध्दैछ तिमीलाई।
ल है, अहिले चाहिँ खानाको जस उसले आएर चाहिँ यहाँनिर चाहिँ ट्रेनिङ दिन्छु भनेको छ सबैजनालाई है। That's a good है। उसलाई आज केही भन्नुहुन्छ कि आज छोटो?
होइन, जस परमेश्वरलाई धन्यवाद होस्, यतिका हामी प्रभुका जनहरू यसरी आएका छौँ टाढोबाट, आधी घन्टा 45 मिनट ड्राइभ गरेर। अनि वेदर पनि एक्सिलेन्ट, खानाहरू झन् excellent. Sun is there but food is there as well.
दाइको टोपी र चस्मा झन् एक्सिलेन्ट देखिरहेको छ होइन?
त्यस एकदम राम्रो भइरहेछ।
अलि अलि जुम गरेर देखाइदिनु है।
खै यहाँनिर खै खै आमामाम खै खै हाम्रो
यहाँ अचार छ भन्नु भन्दै
हेलो, जय मसीह सबैजनालाई।
यता हाम्रो एल्डर बा है।
म चाहिँ यो झुन्डको सबैभन्दा चड्के अनि ह्यान्डसम मान्छे आफै हो।
यहाँबाट सिक्नुपर्ने चाहिँ के हुन्छ भने नि, जसले खाना ल्याउनुहुन्छ तपाईँहरूले पस्काउने चिज चाहिँ लिएर आउनुपर्छ।
मैले दाइलाई
किनभने
अनि सिक्नु पर्ने चाहिँ अर्को के भने जसले चाहिँ यो कोअर्डिनेट गरेछ उसले सोच्नु पर्ने रहेछ। यो प्लान गर्ने को कसले हो, के हो के हो भनेर चाहिँ त्यो सुरुमै यो चाहिँ लिस्ट ठिकठाक्कै बनाएर मान्छेलाई भन्नु पनि पर्ने हो।
मैले मान्छेलाई भनेको छु, भनेको मान्छेले पनि ल्याएको छैन, मैले देखिरहेको छु। त्यति चाहिँ फरक मैले देख्दैछु।
एनिवे परमेश्वरले हात बनाइदिनु भएको छ। सबैले हात धोएर आएको छ अघि बिहान, मलाई थाहा छ। त्यस कारणले हातले निकाल्दा पनि हुन्छ जस्तो लाग्छ।
हातले त अति हुन्छ।
एनिवे एकदमै आज Joseph, say something.
आज हाम्रो यो इमानुएल मण्डलीद्वारा आयोजित आउटडोर सङ्गतिमा हामी आएका छौँ। म अहिले बिस्तारै बोलिरहेको छु किनभने मलाई भोक लागेको छ। तपाईँले कृपया 2-3 मिनटपछि मलाई इन्टरभ्यू लिन आउनुहोला।
Thank you.
आज एकदमै खुसी लागिरहेछ। अनि यसरी फर्स्ट टाइम म चाहिँ आउटडोर सङ्गति आएको छु।
सङ्गति, आउटडोर सङ्गति।
This we have another outdoor. हाम्रो चड्के अर्को चड्के मान्छे, सिधा मान्छे होइन, उसलाई बोल्नुको लागि चाहिँ पैसा दिनुपर्छ होइन। अनि 1 पाउन्ड दियो भने 1 मिनट बोल्छ क्या उसले। रमेश भाइ,
हजुर, एकदम इन्जोय हुँदैछ दाइ।
हजुर एकदमै।
तपाईँको क्यामेरा मेरो अनुहार कैद भयो आजदेखि।
आज बहिनी र नानीहरू चाहिँ आउनु सक्नु भएन कामले गर्दाखेरि होइन, यस्तो कोही बेला यस्तै हुन्छ एकदमै।
आउनु सक्नु भएन कामले गर्दा,
ल
र म आएको छु, मैले इन्जोय गर्दैछु।
ल ए हाम्रो फ्युचरको हाम्रो इमानु मण्डलीको अनि एक दुईवटा शब्द जाओस् न त हाम्रो ह्यान्डसम कोअर्डिनेटरदेखि चाहिँ।
यो भिडियो उयसमा आउँछ, तपाईँको च्यानलमा आउँछ दाइ? आउँछ।
आउँछ।
त्यसो भए मेरो यो च्यानल सब्सक्राइब गरिदिनु होला।
तिम्रो च्यानलको नाम के हो?
मेरो च्यानलको नाम आशिष राई, टाइप गर्नुहोस् युट्युबमा, you can find. त्यही हो, अनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला हाम्रो नेपाली बुहारी भाउजूलाई।
आशिष राई हो। ल ल ल ल, ओके ओके। हाम्रो यता हाम्रो इमानुएल मण्डलीको आशिष युथ लिडर हो हाम्रो मण्डलीको। जस उहाँको पनि च्यानल सब्सक्राइब गरिदिनुहोस्। उसको च्यानलको नाम चाहिँ आशिष राई छ। तपाईँले अदर हाफ होइन, मण्डलीको बुहारी अरे ल है। ल प्लिज तपाईँहरू नलजाइकन थप्नु सक्नुहुनेछ है। आज हाम्रो रोजा भान्जी र नानीहरू अनि हाम्रो दावतहरू मिस भएको छ जस है। आज मण्डलीको आमा केही एक दुईवटा शब्द भन्नुहुन्छ कि?
आज साह्रै खुसी लागेको छ, किनभने हामी बाहिर आएका छौँ इमानुएल मण्डली। आज यो लिटकेसरको यसरी यो ठाउँमा आएर हामीले परमेश्वर महिमा दिन पाएका छौँ, धेरै आशिष पायौँ। परमेश्वरलाई महिमा भएको छ। अनि खानापिना एकदम टेस्टी भयो। अनि अब हामी खाइसकेर घुम्छौँ, यहाँ के के छ हेर्छौँ, यो नयाँ ठाउँ हो। परमेश्वरलाई महिमा होस्। अनि इमानुएल मण्डलीका यो जति पनि आजको लागि तयारी बनाउने खाना बनाउनेहरूलाई पनि धन्यवाद।
अनि यहाँनिर 1 2 3 4 जना ग्याङ रहेछ। अनि तपाईँहरू सोनिया भान्जी कस्तो लाग्दैछ आज हाम्रो मण्डलीको आउटिङ?
हजुर, एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो, आनन्दित होइन, आशिषित दिन होइन।
हजुर।
आज दिनले पनि जस फेभर गरेको छ होइन। It's not really hot होइन, हिजोको जस्तो साह्रो तातो त छैन होइन, तर आज चाहिँ जस एकदमै अलिकति ठिक्क भएको छ। मलाई थाहा छ हाम्रो मुनि बहिनीले आज जङ्ग भाइलाई मिस गरिराख्नु भएको छ, मलाई थाहा छ। खाना खाँदा पनि बिस्तारै खानु हुँदैछ होइन, जङ्गलाई सम्झिँदै होइन, तर पनि है। It's really beautiful place. ल हाम्रो यहाँनिर मनिषले दिँदैछ। ल खै यस्तो कहाँ छ?